केही महिना अगाडि छाडा तथा बेवारिसे पशुहरूलाई व्यवस्थापन गर्ने नाममा स्थानान्तरण गर्दा सुर्खेतमा उनीहरूको निर्ममतापूर्वक हत्या गरिएको थियो। सुर्खेतमा भएको उक्त घटनालाई लिएर पशु कल्याण सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्थाहरू लगायत नागरिक समाजले एकै स्वरमा विरोध गरेका थिए।
जबसम्म गौशाला खुल्दैन तबसम्म हाम्रो सडकमा गाई बाछाले दुःख पाउँछन्, भिरबाट खसालेर उनीहरूलाई मारिन्छ। र कुकुरको कुरा गर्ने हो भने स्थापित भइसकेको एउटा राम्रो बाटो भनेको बन्ध्याकरण हो र त्यो बन्ध्याकरण हरेक नगरपालिकाले, हरेक गाउँपालिकाले सबैले गर्नुपर्ने भनेको बन्ध्याकरणको कार्यक्रम हो। त्यसको निम्ति सरकारले बजेट छुट्याउनै पर्छ र त्यो छुट्याउ भन्ने हाम्रो एउटा माग पनि हो। त्यसैले हामी खालि र जुन क्रूरता भइरहेछ त्यसको विरुद्धमा कानुन ल्याउनु एकदमै आवश्यक छ।
नेपालमा पशु कल्याण ऐनको चरम आवश्यकता छ। त्यसकारणले
यसैगरी दिक्तेलमा कुकुर नियन्त्रणको नाममा गरिएको व्यवहार निन्दनीय थियो। पशुहरूमाथि हुने क्रूरता र अत्याचारका यी प्रतिनिधिमूलक घटनाहरू हुन्। यस्ता घटनाहरू दैनिक जसो घटिरहेका हुन्छन्। तीमध्ये कतिपय प्रचारमा आउँछन् त कतिपय आउँदै आउँदैनन्। सुर्खेत र दिक्तेलमा भएको घटनाका जिम्मेवारहरूलाई के कस्तो कारबाही भइरहेको छ र उनीहरू कानुनको दायरामा छन् कि छैनन् भन्ने सर्वत्र चासोको विषय बनेको छ। यस विषयमा हामीले वातावरणीय कानुन विज्ञ श्री पदमबहादुर श्रेष्ठसँग कुराकानी गरेका थियौँ।
सुर्खेतमा भएको विषयवस्तु चाहिँ कसरी उठान भयो भन्दाखेरि जब त्यहाँबाट चाहिँ गाईबस्तु एक ठाउँबाट अर्को ठाउँ के चाहिँ ट्रान्सफर गर्ने कुरा भयो, त्यसपछि त्यहाँ चाहिँ ट्रकबाट लगियो। ट्रकबाट लाँदाखेरि त्यो जुन स्थानमा लाने हो त्यो स्थानमा पुर्याउनुपर्छ, तर त्यहाँ चाहिँ बिचै बाटोमा चाहिँ डाँडाबाट चाहिँ गाईहरू खसाइयो अथवा मार्ने नियतले नै खसाइयो र त्यो खसाएको कारणले गर्दा अहिले चाहिँ के अरे चाहिँ अदालतले त्यसलाई चाहिँ विषयवस्तु बनाएर त्यहाँ जाहेरी परेर त्यहाँ चाहिँ जति पनि ट्रकमा लाने व्यक्तिहरू, ट्रकका मालिकहरू, त्यहाँ प्रहरी संलग्न भएका छन्, सबैजनालाई चाहिँ अहिले सुर्खेत जिल्ला अदालतले चाहिँ मुद्दा चलाएको छ र मुद्दा चलाएर पनि धरोटीमा चाहिँ उहाँहरू छुट्नु भएको छ र भोलि त्यो गाई चाहिँ नियतवश मारेको भन्ने कुरो चाहिँ प्रमाणित भएमा उहाँहरूलाई 3 वर्षसम्म कैद हुने व्यवस्था छ, त्यो कैद उहाँहरूले भोग्नुपर्छ। मुलुकी अपराध संहिता 2014 लागू भइसकेपछि कुनै पनि पशुहरूलाई निर्दय व्यवहार गरिनु हुँदैन भन्ने चाहिँ जुन कानुनी व्यवस्था आयो त्यो अन्तर्गत चाहिँ दिक्तेलमा कुकुरलाई नगरपालिकाकै मेयरले चाहिँ त्यहाँ चाहिँ मान्छेहरूलाई टोक्यो भनेर चाहिँ कुकुर मार्ने सम्मको कार्य गरियो। त्यो कार्य चाहिँ के थियो भन्दाखेरि चाहिँ यो अपराध संहिताको चाहिँ विपरीतमा थियो। त्यस कारणले गर्दाखेरि जो व्यक्तिहरू त्यो कुकुर संलग्नमा चाहिँ मार्ने, कुकुरलाई चाहिँ के अरे घाँटीमा लाएर चाहिँ तानेर चाहिँ हिर्काउने थिए, त्यो दुइटै व्यक्तिहरूलाई चाहिँ अहिले धरोटीमा चाहिँ छोडिएको छ। अब त्यो मुद्दा चाहिँ जिल्ला प्रशासन कार्यालयमा लाग्छ हैन, र त्यसको चाहिँ कम्तीमा पनि 3 महिनासम्म चाहिँ कैदको व्यवस्था छ।
पशु कल्याण सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले पशुहरूमाथि हुने अत्याचार र क्रूरताका विरुद्धमा निरन्तर रूपमा आवाज उठाइरहेका छन्।
हामी एनिमल वेलफेयरमा काम गरेको यतिका वर्ष भइसक्दाखेरि त हामीले खुल्ला आँखाले हेरेर रेबिज हो कि होइन भनेर पत्ता लगाउन सक्दैन भने पनि उहाँले मेयर साहबले कसरी पत्ता लगाउनु भयो कि त्यो कुकुरहरूलाई रेबिज लागेको थियो भनेर, हैजा लागेको कारणले कुकुरलाई मारेको भनेर उहाँले जुन एउटा विज्ञप्ति दिनुभयो त्यो सरासर गलत हो।
उनीहरूले यस सम्बन्धमा विभिन्न सम्बन्धित सरकारी निकायमा ज्ञापन पत्र पनि दिएका छन्। पशु कल्याणका निम्ति काम गर्ने गैर सरकारी संस्थाहरूमध्ये एनिमल नेपालले पनि विगत 10 वर्षदेखि आफ्नो सेवा प्रदान गर्दै आइरहेको छ। सुर्खेत र दिक्तेलमा भएको घटनाका सम्बन्धमा हामीले एनिमल नेपालका कार्यकारी निर्देशक हरिप्रसाद जोशीसँग कुराकानी गरेका छौँ।
दिक्तेल र सुर्खेतको घटनापछि सरकार पनि केही कदमहरू अगाडि बढाउनको निमित्त अग्रसर देखिएको छ। उसले पनि तत्काल रूपमा अब पशु कल्याण सम्बन्धी कानुनहरू ड्राफ्ट गर्ने विषयमा हामीलाई आश्वासनहरू दिइरहेको छ। तदनुसार उसले विभिन्न मिटिङहरू, छलफलहरू पनि यो पशु कल्याण विषयमा काम गर्ने सङ्घ संस्थाहरूसँग अगाडि बढाइरहेको छ। यसै सवाललाई लिएर चाहिँ एनिमल नेपालले विशेषतः सरकारलाई दबाब दिने, विभिन्न वकालत मार्फत चाहिँ सरकारलाई चाँडोभन्दा चाँडो पशु कल्याणको कानुनहरू ल्याउनको निमित्त घचघचाइरहेछौँ। साथसाथै एनिमल नेपालले सर्वसाधारणमा यस विषयमा जनचेतना फैलाएर जनसाधारणबाट पनि सरकारलाई एक प्रकारको दबाब आओस् कि नेपालमा पशु कल्याण सम्बन्धी ऐनको आवश्यकता छ भनेर हामीहरू कार्यक्रम अगाडि बढाइरहेछौँ।
पशु कल्याण ऐन जारी गर, पशु कल्याण ऐन जारी गर।
पशु कल्याणका निम्ति बनेका निर्देशिका र मापदण्डले पशुहरूका सम्पूर्ण कुराहरू समेट्न नसकेकोले गर्दा नेपाल सरकारले पशु कल्याण ऐन ल्याउनुपर्छ भन्ने आवाज सर्वत्र उठिरहेको छ। यस विषयमा हामीले डाक्टर लोकनाथ पौडेलसँग कुराकानी गरेका छौँ।
पशु कल्याण ऐन तयार गर्नको लागि त्यसका विभिन्न प्रक्रियाहरू हुन्छन्। तीमध्येको पहिलो चरण हो त्यो कुनै पनि ऐन बनाउनको लागि सैद्धान्तिक अवधारणा पत्र तयार गर्नुपर्छ। त्यो सैद्धान्तिक अवधारणा पत्र हामीले तयार गरेर भाद्र महिना र असोजको पहिलो हप्तासम्म हामी तयार गरेर विभागमा पेश, के अरे मन्त्रालयमा पेश गऱ्यौँ विभागबाट, र मन्त्रालयले त्यसलाई बुँदागत रूपमा छलफल गर्दै गरेर अनि केही कुराहरूमा थपघट गर्नुपर्ने भन्ने तरिकाको निर्देशन हामीलाई प्राप्त भयो र हामीले मन्त्रालयले इङ्गित गरेका कुराहरू, निर्देश गरेका कुराहरूलाई ध्यानमा राखेर ती बुँदाहरू थपेर फेरि हामी कार्तिकको 26 गते मलाई लाग्छ यही कार्तिकको 26 गते फेरि मन्त्रालयमा हामी पठाएका छौँ। त्यो अवधारणा पत्र स्वीकृत भइसकेपछि पशु कल्याण ऐन तर्जुमाको लागि हामी ड्राफ्ट बनाउने र त्यसलाई अगाडि बढाउनको लागि हामी एकदमै लागि परेका छौँ। हामीले एक किसिमको सामान्य खाका तयार भइसकेको छ। त्यो सैद्धान्तिक अवधारणा पत्र स्वीकृत हुनसाथ हामी यसलाई अगाडि बढाउँछौँ।
सर्वोच्च अदालतमा चाहिँ म आफै चाहिँ के अरे यो विषयमा चाहिँ मुद्दा लिएर गएँ कि पशु कल्याण ऐन आवश्यकता छ। पशु कल्याण ऐन नबनिकन सजाय गर्नलाई पनि समस्या हुन्छ, मापदण्डले मात्रै यसलाई समाधान गर्दैन र पशु सम्बन्धी जुन ऐन अहिले बनेको छ त्यसले चाहिँ कार्यान्वयन गर्नु सक्दैन। त्यस कारणले पशु सम्बन्धी जुन पशु कल्याण ऐन चाहियो भनेर भन्दाखेरि चाहिँ सर्वोच्च अदालतले 2075 10/28 गते फैसला भएको छ। त्यो फैसला हुँदाखेरि चाहिँ परमादेश जारी भयो भन्छ हाम्रो कानुनी व्यवस्थामा। परमादेश जारी भएको भनेको निवेदकले मागेको कुरा दिनु हो। त्यहाँ मैले मागेको कुरा भनेको पशु कल्याण ऐन चाहियो भनेर भनेको छु र परमादेश जारी भएको छ र त्यो पशु कल्याण ऐन अब बन्दैछ।
पशुहरू छाडा छोडिनाले जुन किसिमका घटनाहरू घटिरहेका छन्, यस सम्बन्धमा समुदाय मात्र नभएर स्थानीय निकायहरू पनि त्यत्तिकै जिम्मेवार रहेका छन्। नियम कानुनको पालना गराउनु पर्ने जिम्मेवारी र दायित्व सरकारी निकायहरूको हो। पशु कल्याणको अभियानलाई सार्थकता दिनु एकातिर छँदैछ, त्यसमाथि छाडा पशुहरूको समस्या सहर बजारमा मात्र नभएर गाउँघरमा पनि जहाँ तहीँ देखिएको छ। यसै सन्दर्भमा हामी एउटा प्रतिनिधिमूलक उदाहरण प्रस्तुत गर्दैछौँ।
हामी अहिले बल्खुमा अवस्थित यो बागमती पुल मुनि छौँ। यतापट्टि हेटौँडा जाने, वीरगञ्ज जाने सुमो तथा तरकारी ओसार पसार गर्ने ट्रकहरूको पार्किङ स्थल रहेको छ र यतापट्टि तरकारी तथा फलफुल बजार रहेको छ। बागमती पुलको यो भाग बेवारिसे अवस्थामा रहेको गाईबस्तुहरूको आश्रय स्थल बनेको छ। यो पुल निर्माण भएसँगै बेवारिसे अवस्थामा रहेका गाईबस्तुहरू यहाँ बस्दै आइरहेका छन्।
काठमाडौँ वरपरका बस्तीहरूबाट छाडिएका दुब्ला पातला थारा गाई गोरुहरू यहाँ बस्दै आइरहेका स्थानीय बासिन्दाहरू बताउँछन्।
आज गाई उठाएर लिएर जानुहुन्छ, भोलि लिएर अर्को ठाउँ कता छोड्नुहुन्छ, फेरि गाई यहाँ आइपुग्छ। यो देखेका छौँ हामीले। सायद या यिनी गाईवालाहरू अब पाल्नेवाला गएर ल्याउँछन् कि के गर्छन्, हामी जतिखेर पनि उठाएर लगेको गाईलाई लान्छन्। आज 2-4 दिन पछाडि, हप्ता दिन पछाडि फेरि यही बजारमा देख्छौँ र यही किलामा देख्छौँ। हामीले यो देखिरहेका छौँ।
यहाँका केही व्यक्तिहरूले यस्ता गाईलाई संरक्षण गरेर दुधको लागि पनि उपयोग गर्दै आइरहेका छन्। किलामा बाँधिएको गाई र बाछा यसको ज्वलन्त उदाहरण हो। यी गाईगोरुहरू यहाँ आश्रय लिनुको पनि कारण छ। नजिकै तरकारी एवं फलफुल बजार रहेकाले त्यहाँबाट निस्किएका कुहिएका तरकारी एवं फलफुलहरू यी गाई गोरुहरूको आहाराको रूपमा प्रयोग हुँदै आइरहेको छ। यसरी कुहिएका तरकारीहरूको व्यवस्थापन गर्न यहाँका व्यवसायीहरूलाई निकै मोटो रकम लाग्ने भएको हुँदा गाई गोरुको आहाराको रूपमा व्यवस्थित गर्दै आइरहेको हामीले पाएका छौँ।
अहिले त हामीले अब भन्नुपर्दाखेरि नि यो बजारको फोहोर सोहोर खाइदिएको भएर अब असु बजारवालाले पनि केही बोल्न सकेका छैनन् यो गाई सम्बन्धीको कुरो। तर यसले असर पार्ने कुरो चाहिँ हाम्रो बाटामा ट्राफिक जाम गर्ने, यातायात जाम गर्ने चाहिँ धेरै धेरै विडम्बना गरिरहेको छ बल्खुमा चाहिँ। सबभन्दा ठुलो कुरो चाहिँ के छ भने ट्राफिकलाई दुःख दिने। उनीहरूको चाहिँ बिचमा आएर 3-4वटा बस दिन्छ, लाइन लाग्छ, ट्राफिक जाम गरिदिन्छ। कहिलेकाहीँ एक्सिडेन्टै यहाँ 5-7वटा भइसकेको छ यो गाईको कारणबाट। तर अब कसलाई दोष दिने, उनीहरूले चाहिँ पालेर ल्याएको गाई होइन, ज्याला मजुरी गरेर खाने मान्छेहरूले छोडेको गाईहरू समातेर ल्याएर पालेका छन्। तिनबाट चाहिँ 1-2 महिना दुध लगाएर यसो आफूले गुजारा गरिरहेका छन्। अब भन्नुपर्दाखेरि यसमा अब धेरै अब सबैलाई थाहा भएकै कुरो हो। अझै पनि यसलाई चाहिँ यस्तो भइदियो चाहिँ कुनै निकाय यस्तो पाल्ने ठाउँ काहीँ यसलाई लगेर छोड्ने ठाउँ सरकार माध्यमबाट चाहिँ यो महानगरपालिकाले अब मेयरले पनि अलिक चासो दिएर कुनै यस्तो सार्वजनिक जग्गा, स्थानीय जग्गा राखेर 2-4 जना कर्मचारी खटाएर चाहिँ यो गाईलाई त्यहाँ राखिदियो भने र एउटा धर्मको वास्ते पनि हुन्छ। त्यहाँ एउटा सबै सहरका गाई चाहिँ एक ठाउँमा थुपारेर त्यसलाई राम्रोसँग चाकर गर्ने भयो भने, राम्रोसँग उ गर्ने भने एउटा गौशाला जस्तो तयार पारिदिन सकिन्छ।
यो क्षेत्र कुहिएका सामानहरूबाट दुर्गन्धित छ। रोगको सङ्क्रमणबाट मुक्त छैन। यहाँ रहेका पशुहरू मात्र होइन, मानव जातिहरू नै रोगको सङ्क्रमणबाट मुक्त छन् भन्ने लाग्दैन। त्यसैले पशुहरूले पनि निरोगी भई बाँच्न पाउने र स्वतन्त्रपूर्वक हिँडडुल गर्न पाउने उनीहरूको नैसर्गिक अधिकार हो। यो अधिकार पशुहरूले उपभोग गर्न पाउनुपर्छ।
पशु कल्याणको सार्थक अभियानका लागि आजको सन्दर्भमा पशु कल्याण ऐनको आवश्यकता महसुस गरिएको हो। पशु कल्याण ऐनको निर्माणका लागि सम्बन्धित विभिन्न सरोकारवाला सङ्घ संस्था, नागरिक समाज र सरकार समेत संवेदनशील हुनु जरुरी देखिन्छ।